नमस्कार, मेरो कविताको शीर्षक छ युद्धको व्यङ्ग्यशाला। हेर हेर पब्जीमा युद्ध जित्नेहरू, हेर न, हेर हेर पब्जीमा युद्ध जित्नेहरू, कम्प्युटरको स्क्रिनमा रक्तपात नाप्नेहरू, शान्तिको भाषणमा युद्धको गीत गाउनेहरू, कहिले बन्दुक नदेखेको हातले बम मागिरहेछन्। के यो जोक हो? हो, यो रगतको जोक हो, हड्डीको जोक हो। मेरो सहयोद्धाको चिच्याएको अन्तिम सासमा तिमीहरूको चियासँगको चर्को बहस जस्तै हल्का। केवल मृतहरू जित्छन् है युद्धमा, केवल मृतहरू जित्छन् युद्धमा, बाँकी सबैले लास गन्दै हिँड्छन्। कति सिरिन्ज, कति पट्टी, कति आमाको अन्तिम फोन, छोराले खाएको चिउरा खान पाएन, कहिले बुझ्छौ? गुलाबको फोटो राखेर बन्दुकलाई सेतो बनाइँदैन, शब्दका टुक्रा साटेर युद्ध सकिन्न, शरीरका टुक्रा टुक्रा साटिन्छन्। म मैदानमा थिएँ, धेरै सपना गोली बरिएका थिए। म मैदानमा थिएँ, धेरै सपना गोली बारिएका थिए। हावा बारुदसँग प्रेम गरिरहेको थियो र म मात्र सोध्दै थिएँ, यो कसको देश हो, यो कसको सपना हो, म किन यहाँ मर्नुपर्छ? जवाब आयो, खाममा होइन, बममा। जसले कहिले लास देखेन तिनले वीरताको झन्डा हल्लाउँछन्, जसले शान्ति बुझेका छैनन् तिनले युद्धको गीत गुनगुनाउँछन्। र तिमी जसको हत्केलामा कहिले रगत छैन, तिमी नै सधैँ क्रान्तिकारी। कस्तो हाँसिया, कस्तो दम्भ। तिमीले हाम्रो चिहानमा कविता लेख्छौ तर कहिले हाम्रो पीडा बोक्दैनौ। शान्तिको भाषण बन्दुकको गडगडाहटले हराइरहेछ, शान्तिको भाषण बन्दुकको गडगडाहटले हराइरहेछ। तिमी अझै हाँसिरहेछौ। युद्ध आवश्यक हो, तर म भन्छु युद्धमा देश छैन, केवल सिपाहीको अन्तिम सास छ। जसले जति प्रेम गरे पनि ऊ मर्छ, जसले युद्ध बनायो ऊ कुर्सीमा निदाउँछ। मलाई वीर भन्दैनौ, सिर्फ भिखारी सम्झ। मलाई वीर नभन, मलाई केवल भिखारी सम्झ, किनकि म भोगिएको शान्ति लिएर फर्केको छु। मलाई तिमीहरूको देश होइन, अब केवल मेरो सहयोग योद्धाको मौनता चाहिन्छ। यो युद्धको व्यङ्ग्यशाला हो, यहाँ ताली पनि पड्किन्छ लासको अगाडि र तिमीहरू भन्छौ जय मातृभूमि, तर मातृभूमि रुँदैछ मेरो जस्तो छाती बोकेर। धन्यवाद।